यसअघि पुस 14 गतेलाई प्रदर्शनी मिति तय गरेर चलचित्रको प्रचार प्रसारमा लागेको चलचित्र फिर्केको निर्माण युनिटले आज राजधानीको राइजिङ मलमा चलचित्रको ट्रेलर
आफू चाहिँ एक्लो मान्छे काठमाडौँ सिधै हानेको पेट पाल्नको लागि।
के भनिस्?
सार्वजनिक गर्दै प्रदर्शनी मिति पनि सारेको छ।
भिनाजु त भइसक्नु भएको छैन क्यारे, म त झुक्किएछु।
अब उक्त चलचित्र फिर्के पुस 21 गतेबाट प्रदर्शनमा आउने बताइएको छ।
ल ठिक छ, तेरो दिदीलाई सिन्दुर हाल्न मात्र त बाँकी।
प्रदर्शनी मिति फेरबदल गर्दै सार्वजनिक गरेको उक्त ट्रेलर कमेडी संवादले भरिएको छ। यसअघि इकु र इकु ब्याक अगेन बनाएका कलाकार सुलेमान शङ्करको प्रस्तुतिमा बनेको उक्त चलचित्रमा अकबर थापा, सुलेमान शङ्कर, रिचा शर्मा, क्रिस्टिना पौडेल, विष्णु सापकोटा, अर्जुन गुरुङ, उज्जवल भण्डारी, उजु डार्लिङ, पुरन थापा लगायत कलाकारहरूको अभिनय रहेको
यो चाहिँ मेरो आफ्नै भाइ भन्दा नि हुन्छ, ब्रदर्स फ्रम डिफ्रेन्ट mother. यसको उपलक्ष्यमा एउटा सेल्फी खिच्नु पर्ला जस्तो छ।
चाहिँ त नाङ्गै सुत्तर छस्, केटीको चक्करमा लागिस् भने नाङ्गै हुन्छस्।
छ। ट्रेलर सार्वजनिक कार्यक्रममा चलचित्रको बारेमा बोल्दै कलाकार सुलेमान शङ्करले चलचित्र फिर्केलाई राम्रो बनाउने प्रयास गर्नुका साथै दर्शकको चाहना अनुरूप चलचित्र निर्माण
अबुई दाइ हिजो राति लजमा बस्या, त्यहाँ त केटाकेटी मात्रै आउँदो रहेछन्।
लजमा केटाकेटी नआए वृद्ध आश्रमबाट बुढाबुढी आउँछन् त।
गरेको विश्वस्त पारेका छन्। चलचित्र फिर्केमा विश्व नेपाली र सुभाष भूषालको सङ्गीत, अष्टमहाजनको द्वन्द्व, मित्र डी गुरुङको
बा, त्यति धेरै पैसा चाहिँ किन दिनुभएको नि?
भक्तिको आमाको दुईटै किडनी फेल भयो रे के?
सम्पादन, रामकुमार केसीको छायाङ्कन रहेको छ भने चलचित्रलाई रवि डङ्गोल बेइमानले निर्देशन गरेका छन्।
किडनी पनि स्कुल जान्छ र पास र फेल हुनलाई।
बिना ग्यास्ट्रिकको नेपाली र बिना इलास्टिकको कट्टु के कामको?
खोइ साउ र ब्याज गरी छेर अब।
मान्छेको घरमा खाने प्याज छैन तँलाई ब्याज। यसलाई पनि गाजर र मुलासँग मिलाएर टाकटुक पारेर सलाद बनाएर फ्याल्दे।
हाल छायाङ्कन र चलचित्र वीराङ्गनामा समावेश एक गीतको छायाङ्कन सम्पन्न भएको छ। 200 भन्दा बढी सशस्त्र प्रहरी र 100 भन्दा बढी कोरस डान्सरलाई समावेश गरी छायाङ्कन गरिएको उक्त गीतमा चलचित्रका प्रमुख पात्र नायक अनुप विक्रम शाही र नायिका शिल्पा पोखरेलमाथि छायाङ्कन गरिएको छ भने दुवै नायक नायिकालाई प्रहरीको पोसाकमा प्रस्तुत गरिएको छ। नृत्य निर्देशक कविराज गहतराजले बताएअनुसार गीतको बोल तिमी पुलिस मनी पुलिस सेम सेम छ ड्युटी रहेको छ। सशस्त्र प्रहरी बल प्रधान कार्यालय स्वयम्भूमा छायाङ्कन गरिएको उक्त गीतलाई सङ्गीतकार दीपक शर्माको सङ्गीतमा तयार पारिएको छ। चलचित्र वीराङ्गनामा अनुप र शिल्पाको अलावा धीरण साके, पृथ्वीराज परसाई, प्रज्वल गिरीश, प्रिया रिजाल, कृष्ण शिवाकोटी, देव तामाङ, अमृत सापकोटा, अंशु थापा लगायत कलाकारहरूको मुख्य भूमिका रहेको छ। बाबुराम दास श्रेष्ठ, श्याम बहादुर थापा र रघु परियार निर्माता रहेको उक्त चलचित्रको सहनिर्मातामा देव तामाङ र सुमी चामलिङ राई रहेका छन्। फागुन 11 गते नेपाली चलचित्रको बजारमा छाएका केही चर्चित कलाकारहरू अभिनीत चलचित्रहरू एक आपसमा जुझ्ने भएका छन्। फागुन 11 गतेलाई केही दिन अगाडि मात्र चलचित्र रोमियो एन्ड मुनाको निर्माण टिमले प्रदर्शनी मिति तय गरेको थियो। विनय श्रेष्ठ र सृष्टि श्रेष्ठलाई मुख्य भूमिकामा देख्न पाइने उक्त चलचित्र सँगसँगै अब अर्को चलचित्र पञ्चेबाजा पनि सोही मिति फागुन 11 गतेबाट प्रदर्शनीमा आउने भएको छ। सौगात मल्ल, कर्मा, जस्मिन श्रेष्ठ, सृजना सुब्बा लगायतका कलाकारहरूको मुख्य अभिनय रहेको उक्त चलचित्रलाई निर्माता राजेश शाहीले निर्माण गरेका छन् भने निर्देशक घनश्याम लामिछानेको निर्देशन रहेको छ। हाल छायाङ्कन र चलचित्र the man from काठमाडौँबाट निर्माण पक्षले चलचित्रका प्रमुख पात्रमा अनुबन्धित भएका स्वरूप पुरुष ढकाललाई निकालिएको खबर समाचार स्रोतबाट प्राप्त भएको छ। अंग्रेजी भाषामा छायाङ्कन भइरहेको उक्त चलचित्र the man from काठमाडौँको निर्माण युनिटलाई नायक स्वरूप पुरुष ढकालले असहज परिस्थिति सिर्जना गरेपछि चलचित्रका निर्देशक पेमा डुन्डुपले बाध्य भएर निकालिएको बताइएको छ। यस वर्षको सुपरहिट चलचित्र छक्का पञ्जा 2मा नायिका स्वस्तिमा खड्काको जोडीको रूपमा देखिएका ढकालले निर्माण युनिटलाई पर्याप्त समय नदिएपछि उनको हातबाट उक्त ठूलो प्रोजेक्ट घुम्न पुगेको पनि समाचार प्राप्त भएको छ। कार्तिक 27 गतेबाट फ्लोरमा गएको चलचित्र the man from काठमाडौँलाई 3 करोडको लगानीमा QFX हलका मालिक नकिम उद्दिनले निर्माण गरेका हुन्। चलचित्रमा बलिउड, हलिउड, नेपाल, पाकिस्तानी कलाकारहरूको अभिनयलाई समेटिएको छ भने नेपाली कलाकारहरूमा निर्सा कर्मा, आना शर्मा, शिशिर वाग्देल, आमिर गौतम एवं सञ्चारकर्मी प्रभात रिमाल लगायतका चिरपरिचित कलाकारहरू रहेका छन्।